आदरणीय दर्शक महानुभावहरू, नमस्ते, सेवारो, फ्याकुल्ला, जोजोलोपा, झोरले, स्याजलो अनि स्योपाका भन्न चाहन्छु। आज म नितान्त नौलो ठाउँ, नौलो परिवेश र नौलो कार्यमा छु, जहाँ अहिले दमक श्रमदान अभियान चलिरहेछ, जहाँ चाहिँ आज तपाईँको जिरो पोइन्टदेखि छेउको यो भागमा अहिले श्रमदान भइरहेछ, जहाँ चाहिँ सयौँका सङ्ख्यामा श्रमदाताहरू एकदम जोस जाँगरका साथ जुन उहाँहरू श्रमदान गरिरहनु भएको छ, यो दृश्य म देखाउन गइरहेको छु। आज मैले पनि यो श्रम भेष लाएर आज तपाईँको सामु यो रिपोर्टिङ गरिरहेको छु, जहाँ चाहिँ यो श्रमले शक्ति र तागत दिन्छ भन्ने एउटा विश्वास छ र दिइराखेको छ र दिनुपर्छ पनि। अब देशलाई श्रमको अर्को विकल्प छैन। यो देशलाई विकास गर्नु छ, यो देशलाई उग्लाउनु छ भने श्रम चाहिन्छ। श्रम बिना अब देश बन्न सक्दैन भन्ने कुरो यो प्रमाणित भइसकेको छ र त्यो प्रमाणित देखाउनको लागि हाम्रा यो जनश्रमदानहरू आज म देखाउन गइरहेको छु, जहाँ सयौँको सङ्ख्यामा अब आइरहनु भएको छ र गर्दै हुनुहुन्छ होइन। यसरी आफ्नो गाडीमा, आफ्नो प्राइभेट गाडीमा होइन, अनि त प्यासेन्जर गाडीमा होस् या भाडाको गाडीमा होस्, उहाँहरू एउटा देशभक्ति बोकेर, देशलाई केही गरौँ भन्ने एउटा हुटहुटी बोकेर आउनु भएको छ, जुन यहाँ तपाईँले देखिरहनु भएको छ, जुन यहाँ अहिले जुन चलिरहेको छ, त्यसलाई म देखाउन चाहन्छु। यो नौलो परिवेशमा, यो हिमाल चुलीको फेदमा मन्द मन्द हावा सँगसँगै यहाँ श्रमदान भइरहेछ, जुन नयाँ जोस जाँगर सँगसँगै आज प्रकृतिले पनि, समयले पनि, मौसमले पनि साथ दिएको कारणले आज हामीलाई अझै स्फूर्ति र शक्ति प्रदान भएको छ, जसले गर्दाखेरि आजको यो श्रमदान सफल छ र सफल हुनेछ भन्ने कुरो मलाई पूर्ण विश्वास छ। ल त आदरणीय दर्शक महानुभावहरू, अब म श्रमदानको स्थानतिर जान्छु जहाँ चाहिँ श्रमदान भइरहेछ है। ल ओके, यो ग्राउन्ड छ, यो ग्राउन्ड फुटबल ग्राउन्ड, यो पुरानो त्यो देखिएको चाहिँ त्यो तपाईँको पुरानो यो बेलडाङ्गी यो भुटानी शरणार्थीको जो क्याम्प हो, जहाँ चाहिँ कोरोनाको महामारीको बेलामा त्यहाँ बिरामीलाई राख्ने काम भएको थियो। अहिले त्यो कार्यालय, त्यो अफिस, त्यो भवन अहिले युजलेस छ, त्यसमा कुनै प्रयोजनको लागि आएको छैन त्यो, र पनि केही छैन, त्यसको आफ्नो इतिहास छ। यो पुरानो भन्दा पुरानो यो बेलडाङ्गी 1 नम्बर अहिले यो सुन्दर हराभरा बनेको छ। त्यही माथि झन् जनश्रमदानले झन् साह्रो यसलाई अझै रौनक बढाइदिएको छ, अझै यसको सान बढाइदिएको छ र यसको इज्जत बढाइदिएको छ भन्न चाहन्छु। बिरुवा लिएर भर्खर गाडी आयो, जुन आज यही यो शिरीषको यो गोलमोहरको बिरुवा, यो शिरीषको रातो फुल आज यहाँ वृक्षारोपण हुन लागिरहेछ। आउनु भएको छ, जय श्रमदान आउँदै हुनुहुन्छ उहाँहरू पनि श्रमदानको लागि तिन तिनजना भएर पनि आउँदै हुनुहुन्छ होइन। आइसक्यो गाडी, जुन गाडीले बोकेर ल्याएको यो बिरुवालाई आज हामी यस फिल्डमा यो रोडको दायाँ बायाँ रोपेर यसलाई हामीले आज एउटा नौलो विकास गरिरहेका छौँ, जुन देखिरहनु भएको छ। यहाँ श्रमदाताहरू एकदम नयाँ जोस जाँगरका साथ लागिराख्नु भएको छ।
हाम्रो बिरुवा आइसकेको छ, बनेको खाल्टोमा लगेर बिरुवालाई रोप्न सुरु गर्नुपर्ने हुन्छ र अलिक व्यवस्थित ढङ्गले रोप्नुपर्छ। यो बिरुवा रोप्नुभन्दा पनि हुर्काउनु महत्त्वपूर्ण हुनेछ। त्यसो भन्दा यो हामीले लिएको बिरुवा बच्ने गरी रोप्नुपर्ने हुन्छ। त्यसैले खाल्टो अलि राम्रो बनाएर रोप्नुपर्ने हुनेछ।
सेवा हजुर, बिरुवा बोकेर कता हिँड्नुभयो त हातमा लिएर?
बिरुवा आज हामी पनि बिरुवा रोप्ने एउटा समूहमा उपस्थित भइरहेका छौँ।
हजुर हजुर, श्रमदानमा।
श्रमदानमा, यो श्रमदान अभियान तपाईँहरूले ल्याउनु भयो, खुसी लागेको छ।
हजुर हजुर, एकदम राम्रो आज।
यो अभियानमा सहभागी हुन पाउँदा पनि आफूलाई पनि खुसी लागेको छ।
हजुर हजुर हजुर,
यो अब शुभ कार्यको आरम्भ तपाईँ हामीहरूले अब प्रयासहरू राम्ररी गरेर लैजाउँ भन्ने पनि म एउटा शुभकामना दिन्छु।
ओहो, हजुर हजुर हजुर, खुसी लागेको छ।
तपाईँहरू यहाँ जोडिनु भयो, खुसी लागेको छ। म आफै पनि यो तपाईँको यो श्रमदानमा जोडिन पाउँदा अत्यन्त खुसी लागेको छ। मैले सधैँ हेर्दै आएको छु, सधैँ तपाईँहरूको कार्यक्रम एकदम नियमित रूपमा हेर्दै आएको छु।
ए हजुर हजुर हजुर
मलाई गर्व लागेको छ र आज मेरै ठाउँमा तपाईँहरू आएर यसरी श्रमदान गर्दै गर्दा र आफू पनि यसमा सहभागी हुन पाउँदा साह्रै खुसी लाग्यो।
हजुर हजुर, खुसी लागेको छ। ए तपाईँ यहाँको स्थानीय हुनुहुन्छ?
म स्थानीय एक नम्बर, यही एक नम्बर।
ए एक नम्बरकै हुनुहुन्छ तपाईँ? एक नम्बरकै। ए हजुरको शुभ नाम?
मेरो घर, मेरो राम चेम्जोङ, त्यही हो मेरो घर।
हजुर, नाम
राम चेम्जोङ, राम चेम्जोङ।
हजुर, ए राम चेम्जोङ हुनुहुन्छ। ए यो आवाजले गर्दाखेरि एकदम भनेपछि यो अभियान चाहिँ अति नै के अरे अहिलेको समय अनुसार एकदम सापेक्ष छ, समय सापेक्ष छ,
सापेक्ष, एकदम सापेक्ष। अब हाम्रो यो अभियानदेखि दोस्रो विकल्प छैन।
विकल्प छैन।
पार्टी, दल, नेताहरूले अब देश अन्त्य नै गरिसके।
हजुर हजुर हजुर
अब लगभग यहाँ मेरो अहिले यहीदेखि, यही मेरो घरदेखि यता वन बाटिका भन्ने एउटा करोडौँको बजेट छ, बनिएको छ।
हजुर हजुर हजुर
अहिले त चल्ने अवस्थामा छ।
हजुर हजुर।
अब तपाईँको लगभग अब हामीहरूले सुन्नमा आएको अब पार्टी, दलको नेता अनि दलका कार्यकर्ताले मात्रै सुइको, जस्तै अहिले तपाईँहरूलाई म यहाँ श्रमदान गरिरहँदाखेरि यहाँका स्थानीय मान्छेहरूसँग सहकार्य गरेर गरौँ। यो
ल जय श्रमदान।
ल जय श्रमदान, जय श्रम।
यहाँ बिरुवा बोकेर हिँड्नु भएको छ, हातमा कैँती के खुर्मी होइन, यो खुर्मी र बिरुवा बोकेर हिँड्नु भएको छ।
खुर्मी खुर्मी सिक्कल सिक्कल भन्छ यसलाई,
हजुर हजुर, के भन्छ? Sickle, sickle अलैँची फाल्ने।
sickle sickle भन्छ। अलैँची फाड्ने यो खास विशेष पहाडको लागि युज हुन्छ यो बेसी।
ए पहाडको लागि अहिले मधेसमा अब झारफारमा काम दिइहाल्छ।
हजुर हजुर।
ल बिरुवा बोकेर हिँड्नु भएको छ। यो आज यो बिरुवा चाहिँ आज यो रोड कहाँसम्म तपाईँहरूको रोप्ने प्लानिङ छ आज?
यो प्लानिङ त यो साइड साइडमा अब कहाँसम्म बिरुवाले भ्याउँछ त्यहाँसम्म रोप्ने प्लान हो।
त्यो कति सय बिरुवा छन् त?
यहाँनिर खै कति पो भन्नुभयो हौ, 1000 समथिङ कसो पो भन्नु।
हजार समथिङ। हजारमा चाहिँ त्यसो भने त धेरै माथि जान्छ, जिरो पोइन्टसम्म जान्छ कि क्या हो?
हजुर हजुर, माथि
जिरो पोइन्टसम्म जान्छ?
जानुपर्ने हो।
जानुपर्ने हो।
अब यतातिर यो वनले लगाएको आँप छ, यो एरियामा चाहिँ नरोप्ने भन्ने कुरो छ।
हजुर हजुर,
अब अरू नरोपेको ठाउँमा चाहिँ दाहिने बायाँ रोपिन्छ।
ए रोपिन्छ। ए भनेपछि आज तपाईँहरू नौलो ठाउँ, नौलो परिवेश, नौलो कार्यमा हुनुहुन्छ होइन?
हजुर हजुर
दमक श्रमदान अभियानमा आज त यो नौलो हो नि त, यो त बिरुवा रोप्नु पनि
हजुर, एकदम नौलो। वृक्षरोपण पनि सायद पहिलो होला, पहिलो पहिलो।
पहिलो हुनुपर्छ होइन?
हजुर,
अनि कतिको उत्साहित हुनुहुन्छ त आज?
एकदम उत्साहित, एकदम उत्साहित।
उत्साहित ए हजुर हजुर,
यो त यो एकदम राम्रो काम हो। त्यसै भएर पनि बिरुवा रोप्न आफैमा राम्रो कुरो हो। अब यो भनेको पृथ्वीलाई जोगाउने काम भएको कारणले गर्दाखेरि एकदम उत्साहित भन्नै पर्दैन यो त।
राम्रो कुरा हो, जोगाउने कुरा। उत्साहित छ एकदम जोसका साथ भनौँ न है, जोस
जोसका साथ, जोसका साथ एकदम जय श्रमदान भन्दै।
जोस जाँगर साथ श्रमदान भन्दै नयाँ युवा जोस जाँगर छ अझै पनि होइन, गर्नुपर्छ।
हजुर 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 हजुर, एकदम एकदम।
अब देश यसरी नै अघि बढ्ने हो र बन्ने हो भन्ने हुनुहुन्छ होइन?
यसरी नै बढाउने हो।
होइन त भाइ? ल ल ठिकै छ। ल ल
ल ल, हस् हस्। अब यो आँप बगानमा
भाइ, जनश्रमदान हो, पुरा बिरुवा बोकेर हिँड्नु भएको छ नयाँ जोस जाँगरका साथ होइन?
जय श्रमदान हजुर, जय श्रमदान।
युवा जोसको लागि,
सम्पूर्णलाई अगाडि बढिदिनको निम्ति मैले अनुरोध
युवा नयाँ जोस जाँगरको लागि कसैको केही चल्दैन होइन? सुरु भयो अब युवा, अब पक्नु, युवा सुरु भयो अब।
कसैको केही चल्दैन, हामी अगाडि बढेपछि बढो बढो। सुरु भयो, युवा जोस जाँगर सुरु भयो।
अनि तपाईँको सुरु भयो,
हामी सुरु गर्छौँ यही श्रमबाट, रोकिँदैन, नन स्टप।
अब रोकिँदैन होइन? अब देश बन्छ श्रमले।
देश बन्छ, कमा लाग्दैन, डाइरेक्ट फुल स्टप हान्ने हो।
कमला। हजुर हजुर, फुलफिट हान्दैन हो।
श्रम संस्कृतिलाई
अन्त तपाईँको शुभ नाम?
मेरो नाम सन्तोष थापा, दमक 2।
संस्कारको रूपमा विकास गर्नको निम्ति
दमक 2 आउनु भएको छ होइन?
हजुर हजुर हजुर,
अति उत्साहित हुनुहुन्छ। ल ल, धन्यवाद भाइ, धन्यवाद।
महानुभावहरू यो श्रमदानमा रहनु भएको छ। यहाँ सम्पूर्णलाई यहाँभन्दा भित्रै अगाडि बढिदिनु।
जय श्रमदान। ल जय श्रमदान। ल है बृहत।
तपाईँको हाम्रो बृहत तपाईँको यो वृक्षारोपण भइरहेछ।
हजुर हजुर
श्रमदान त आज आठौँ हप्ता हो।
आठौँ हप्तामा हजुर हजुर हजुर
बेलडाँगी वानमा हाम्रो यो आज श्रमदान हो। अब आउने हाम्रो यो तपाईँको शनिबार चाहिँ, अर्को शनिबार चाहिँ हामी बेलडाँगी रोड होइन बजारतिर प्रवेश गर्छौँ।
हजुर हजुर बेलायत रोडमा आउनु। ए ल,
अनि त्यो बजारतिर चाहिँ तपाईँको सफाइको कार्यक्रम अर्को हप्तादेखि।
सफाइ कार्यक्रम हजुर बाँकी छ। ल, आजको दिन चाहिँ बिरुवा वृक्षारोपण।
आज चाहिँ
ल ल ल, thank you so much
सम्पूर्ण श्रमदाता जनमानभावहरूलाई अगाडि बढिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु।
भाइ, नमस्ते। अब यी पुरा अनि बिरुवा कैँती केलाई भन्छ? कैँती होइन यो कैँती, जम्पल बोकेर हिँड्नु भएको छ। ल, युवा जोस जाँगरका साथ अघि बढ्नु भएको छ। आज बिरुवा कहाँसम्म रोप्ने हो तपाईँहरूको अभियानमा?
अब खोइ कहाँसम्म
कहाँसम्म रोप्नुहुन्छ आज?
भन्नुहुन्छ त्यहाँसम्म।
ल ल ल ल, भाइहरू गर्नुहोस्।
के उहाँबाट हजुर बिरुवा बोकेर लाग्यौँ है अब।
बिरुवा बोकेर हिँड्नु बा। लु हिँड्नुहोस्। आज वृक्षारोपणमा सामेल हुनुभएको रहेछ। ल, तपाईँलाई धन्यवाद।
हजुर अब यो बिरुवा रोपेर चाहिँ तपाईँको अलिकति देशलाई विकसित बनाउँदै लैजाउँ भनेर नि हामी पनि अघि बढ्न सुरु गऱ्यौँ।
आज बिरुवा यो हजुर हजुर, यो अब बिरुवा रोपेर देश बन्छ त?
होइन, बिरुवा रोपेर देश बन्छ, तर यो नगरेर पो हजुर निष्क्रिय भएर चाहिँ अलिकति विकासमा अलिकति पछि परिराखेको।
नगरेर भयो होइन? हजुर हजुर, पछि पऱ्यो।
हजुर त्यही त।
अब चाहिँ विकास हुन्छ होइन?
अब यसै गरी अब सालै पछि होइन यसरी गर्दै जाँदा त राम्रो हो।
सालै पछि गऱ्यो भने। हजुर, ए
हामीले पहिला पहिला वन महोत्सव मनाउने गरेको थियो सालमा एकचोटि पहाडमा।
हजुर हजुर, पहाडमा।
हामीहरू के गर्थ्यौँ भने 15 दिन अगाडि ठाँड्थ्यौँ, अनि खाल्टा खन्थ्यौँ, अनि 15 दिन पछाडि अनि त्यो पुरानो गलिसकेको माटोमा यस्तो बिरुवा रोपेर हुर्काउँथ्यौँ।
ए हजुर हजुर, खाल, हजुर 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 हजुर, ए अँ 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 हजुर हजुर,
त्यसरी सालमा एकचोटि वन महोत्सव मनाउने भनेर गर्थ्यौँ हामीहरूले गाउँभरिका साथीभाइहरूलाई बोलाएर। अब अहिले पनि अब हाम्रो सुरु भयो, अब यसै गरी गर्दै जाउँ।
अब सुरु भयो। हजुर, शुभ नाम?
मेरो डिक प्रसाद आचार्य,
ए, यी स्थानीय हुनुहुन्छ?
दमक नगरपालिका वार्ड नम्बर 2, शिवालय टोल विकास संस्थाको म अध्यक्ष, भालुखुँडी
ए हजुर हजुर, ए हजुर, ए बालाखुँडी, ए हजुर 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 हजुर
टोल चाहिँ भालुखुँडी शिवालय टोल भनौँ न, शिवालय टोल विकास संस्थाको अध्यक्ष हो।
हजुर। ल, एकदम आज सामेल हुनुभयो।
हजुर
जनसहभागी हुनु नै ठुलो कुरा हो। आज काम भइरहेछ यहाँ यत्रो जोस जाँगर साथ होइन?
होइन, यसरी पहिल्यैदेखि यसरी गर्दै जाँदा त साह्रै राम्रो हुन्थ्यो होइन।
ल, राम्रो हुन्थ्यो। हजुर,
तर यी अब अहिले हेर्नु न, यहाँ बल्ल बल्ल आज कति वर्ष पछाडि म झापामा टेकेको 12 वर्ष के अरे 50 सालदेखि यता हो, तर अहिले मात्र यहाँ वृक्षारोपण गरेको चाहिँ यसरी।
ल ल, ए ल ल बा, ल फेरि भेटौँला। ल ल, ओके। ल, ए यस्तो उचाउनु भयो, खुकुरी र त्यो कन्जाले डर पो लाग्यो त तपाईँसँग त हौ। यो अब के पहाड फोड्नु हिँड्नु आउनुभयो कि के गर्नु आउनुभएको?
होइन, यहाँ पारा मिलाउनु हिँडेको।
पारा मिलाउनु हिँड्नुभएको? अब यसले पारा मिल्छ यो के अरे हो?
पारा मिलाउनु हिँडेको। मिल्छ मिल्छ, अब
देब्रे हातमा खुकुरी, दाहिनेमा त्यो।
गाउँ गाउँबाट उठ्नुपर्छ, सहर सहरबाट उठ्नुपर्छ, अनि त्यसरी श्रमदान गर्नुपर्छ, अनि पारा मिलाउनु।
हजुर हजुर, पारा मिलिहाल्छ होइन?
मिलिहाल्छ।
Good good good. अनि हजुरको शुभ नाम?
हजुर, मेरो मिना राणा साङपाङ, हाल दमक 1 नम्बर सबल टोल।
हजुरको शुभ नाम? ए, यहाँ स्थानीय हुनुहुन्छ? ए, यहीँ हुनुहुन्छ स्थानीय।
हजुर,
ल, गुड गुड गुड। आज यो पहिलो दिन हो तपाईँको?
होइन, मेरो तेस्रो चौथो दिन भइसक्यो।
तेस्रो चौथो। ल गुड, तपाईँ अति पनि हामी सुरुदेखि छौँ होइन?
हजुर।
ल ल, फेरि बोल्दै गरौँ। ल ल, ओके, thank you. टोपी खोलेर हिँड्नुभयो त, कता हिँड्नुभयो?
म त यहाँनिर हाम्रो दमकलाई हराभरा बनाऊ भनेर
ए, अनि हातमा के बोक्नु भएन छ, कसो हराभरा हुन्छ त?
अनि हराभरा बनाउने त यता छ नि, कम्मरमा गोर्खालीको निशानी यहाँनिर फेजा वाबी
ए ओहो, गोर्खाली हो। फेजावाबी आयो गोर्खाली होइन? गोर्खालीले चाह्यो भने के हुँदैन?
आयो गोर्खाली। अनि के छ खुकुरी चमचम छमछम, नेपाली छमछम, गोर्खाली चमचम यस्तै छ।
चमचम। ल, एकदम।
अनि अब झाडी फालेर छिलिङ प्लान्ट बनाउने हो। यहाँनिर रोपेको त वन विभागको एरिया परेर यहाँनिर हामी यसलाई चाहिँ हामीले छोडेर अझै अगाडि बढेर चाहिँ अरू ठाउँमा खाली ठाउँमा रोप्ने प्रयास गरिरहेका छौँ।
अनि गुड।
स्थानीय
स्थानीय हुनुहुन्छ। तपाईँ शुभ नाम?
मेरो जसबहादुर है,
दशरथ राई। ए ल ल, आफ्नो ठाउँ बनाउँदाखेरि यत्रो आउनु भएको छ, जनसहभागिता जनाएछ, तपाईँलाई कस्तो लागेको छ? खुसी कतिको खुसी हुनुहुन्छ नि?
एकदम खुसी, एकदम खुसी। अब यसरी अब यो भनेको यस्तो हो, हामी दमकवासी एकै ठाउँ बसेर पनि हामी चिनजान छैन।
आफ्नै ठाउँ बन्दैछ। छैन छैन।
अब यो एउटा चिनजान गर्ने माध्यम पनि हो, एउटा हाम्रो यो वातावरणलाई साफसफाइ गर्ने माध्यम पनि बन्यो, चिनजान गर्ने माध्यम पनि भयो, घनिष्ठ सम्बन्ध कायम हुने पनि बन्यो होइन।
हजुर हजुर,
यो एउटा तौर तरिका एकदम राम्रो छ यो।
राम्रो छ। ए ल है, धेरै धेरै धन्यवाद। ल, फेरि भेट्दै गरौँ।
ल हुन्छ, ल हुन्छ सर,
ल ल, बाई बाई।
हेलो हेलो आमा, हेलो गाइस, आमा हेर्नु त सबै हाम्रा जय श्रमदान हाम्रो महिला दिदीबहिनीहरू एकदम नयाँ जोस जाँगर साथ हातमा खुर्मी बोकेर, खुर्मी कि के हो, कुर्मी हो त्यो, खुर्पा बोकेर बिरुवा हातमा लिएर हिँड्नु भएको छ। उहाँ कन्ती सबै बोक्नु भएको छ लिएर एक साक। लु अब केले छेक्छ हामीलाई? छेक्दैन नि केले।
छेक्छ
अब विकासमा हामीलाई छेक्छ त?
विकास गर्नलाई कसले छोप्छ? कसैले पनि छोप्दैन।
सक्दैन होइन। यो झाडी चाहिँ छिनाउनु होइन, मान्छे चाहिँ नछिनाउनु, झाडी छिटाउनु, साफ गर्नुहोस्, बिरुवा रोपौँ होइन, बढाउँ। तपाईँले आज आएर यो ठाउँमा नौलो ठाउँमा नौलो परिवेशमा जुन काम गर्दै हुनुहुन्छ, आज कार्य पनि नौलो गर्दै हुनुहुन्छ, तपाईँ कति उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ?
एकदम खुसी छु एकदम।
हजुर
आफ्नो आफ्नो ठाउँ गाउँ आफै बनाउनु पाउँदा कति खुसी छु नि।
हो,
भोलि गएर त्यो बिरुवा ठुलो भएर यहीबाट हामीलाई हिँड्दा कति राम्रो हरियाली दिन्छ। हामीलाई मात्रै नभएर अरूलाई पनि, हाम्रो पर्यटकहरू आयो भने उनीहरूलाई पनि, भिजिटरहरूलाई उनीहरूलाई पनि कति राम्रो, वाह यो ठाउँको मान्छेहरूले त कस्तो मेहनती र कस्तो राम्रो सोच भएकोहरू रहेछ भन्ने हुन्छ क्या।
हजुर हजुर भन्ने हुन्छ। हजुर ल ल ल ल, अति नै यो उत्साह साथ यो जहाँ उत्साह चाहिँ बढिरहोस्, अघि बढिरहोस् हाम्रो यो होइन। अति नै तपाईँहरूको शक्ति, यो जन युवा शक्तिमा जुन महिलाको शक्ति झन् मजबुत हुन्छ है। ल नमस्ते नाना, नाना भनौँ कि के भन्नु
आफ्ना कहाँ छौँ? नमस्ते नमस्ते, हाई, जय श्रमदान।
हो? जय श्रमदान। ठुलो बोक्नु सबभन्दा होइन,
म मान्छे पनि ठुलो, बिरुवा पनि ठुलो, साँच्चै बिरुवा पनि ठुलो, सानो सानो
ठुलै ठुलै रोरनु, ठुलै रोरनु भएको छ त बिरुवा पनि।
जस्तो मान्छे जस्तो बिरुवा रोपेको।
ए हजुर हजुरको शुभ नाम?
मेरो मनमाया कुरुङ राई।
कुरुङलाई। ए ए आज कस्तो महसुस गर्नुभएको छ आज यो नयाँ ठाउँमा नयाँ?
हजुर, आज मलाई एकदम के भन्छ, एकदम खुसी लागेको छ। जाँगर जोस र उहिले भरिपूर्ण भएको छ भनेर भन्नु पर्ला, अरू चाहिँ केही नभन्नु पर्ला, हिँड्नु पर्ला,
हजुर हजुर हो, हिँड्नु पर्ला, काम गर्ने हो होइन, देखाउने हो। ल ल ल ल धन्यवाद।
काम देखाउने।
ल फेरि भेट गरौँला है। ल ओके ल
जय श्रमदान।
जय श्रमदान।
पारा मिल्यो है, पारा मिल्यो, पारा मिल्यो,
पारा पारा मिल्यो, पारा मिल्यो,
पूर्वेली ढुकढुकी की जय हो।
पारा मिल्यो।
जय होस्। Thank you so much, thank you so much. ल आज चाहिँ
मर्न लागेका बिरुवालाई जगाउने प्रयासमा छौँ, हरियाली बनाउने प्रयासमा छौँ होइन,
आज चाहिँ हजुर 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 एउटा एउटा रुख रोपेर नेपाललाई हरियाली बनाउने एउटा जमर्को गर्दै हुनुहुन्छ।
जमर्को गरिरहेको छौँ।
पौरख दिइरहेको छौँ।
हजुर हजुर परख। अब यो के अरे अहिले यो एकदम तपाईँ यो एक नम्बर जुन यो अहिले यो दमक एक नम्बर पर्छ होइन, यो बेलडाङ्गी एक नम्बर पर्छ।
बेलडाकी एक नम्बर बेलडाकी 2 र 1 को एरियामा छ भनौँ न।
बेलडाङ्गी एक नम्बर पर्छ। दुई एक। अहिले हामी कहाँ जाँदैछौँ त?
अहिले हामी 0 पोइन्ट के के भन्छ हौ, 0 पोइन्टसम्म जाँदैछौँ।
जिरो पोइन्टसम्म जाँदैछौँ हामी। ए आजको यो वृक्षारोपण जिरो पोइन्टसम्म हो?
हो।
ए ए ए ए अनि यो कतिको तपाईँको उत्साह आजको यो नयाँ ठाउँमा नयाँ बिरुवा होइन, नयाँ परिवेश कस्तो छ त?
आज श्रमदानको 8औं हप्तामा एकदमै ज्यादै खुसी, एकदमै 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 उत्साहित छौँ हामी त।
खुसीको दिन आजको दिन होइन
अति राम्रो यो जङ्गलमा वृक्षारोपण गर्नु, तल त्यो सरसफाइ गर्नुभन्दा पनि एकदमै धेरै राम्रो लागिरहेको छ नि।
लागिरहेको छ होइन।
एकदमै खुसी लागिरहेको।
यो हरियाली बढाउनेतिर गइयो नि त होइन। आज चाहिँ देशको एउटा, किनभने हरियो वन नेपालको धन भनेर हामीले सानोमा पढेको होइन।
नेपालको धन हरियो वन नेपालको धन भन्ने उखान चाहिँ अब चाहिँ पो पुरा होला जस्तो छ त हौ।
अनि ए त्यही भएर
अब पुरा हुँदैछ, पुरा हुँदैछ है।
हो,
अब
यता के भन्नुहुन्छ आजको यो
उहाँले भनेपछि सबै हो।
सबै हो?
हजुर, हामी सबै एउटै।
अरूले भन्दा हुन्छ, अब नभन्ने?
हजुर, उहाँले भनिहाल्नु भयो होइन, सबै त्यही हो।
ए हजुर
धेरै
यता यता हजुरको?
धन्यवाद तपाईँले सानो आजको श्रमदानलाई
उहिले 4-5 तिर हो।
हजुर
केही कुरा राखिदिनु भएकोमा। आज हामी बिहानै आज जस कति गते हो आज चाहिँ?
हजुर हजुर
भरे आउँछ गलिन्छ।
आज 10 गते।
जस 10 गते शनिबार, हामी साउन 10 गते शनिबार चाहिँ हामी आज बेलडाङ्गी 1देखि मासतिर 0 पोइन्टसम्म हाम्रो श्रम केही दाहिने बायाँ बाटोलाई रवि जाने रोडलाई हरियालीलाई बनाउँ भन्ने र यस्तै क्रम हामी दैनिक गरिरहेको छौँ।
हजुर हजुर हजुर
आज पनि यहाँ गरौँ र हरियाली बनाउँ हाम्रो बाटोघाटोलाई भन्ने हाम्रो योजना छ।
ए ल ए हजुर हजुर शुभ नाम?
इन्द्र एवै।
इन्द्र भाइ यहाँ स्थानीय हुनुहुन्छ?
हजुर हजुर, इन्द्र एक नम्बर स्थानीय एक number.
स्थानीय हुनुहुन्छ यहाँ। ल ल ठिक छ, Thank you so much है।
हस्, धन्यवाद।
ल आदरणीय दर्शक महानुभावहरू, यहाँ जुन किसिमको यहाँ युवा युवतीहरूको सबैको के जवान होइन के बुढापाका सबै एकसाथ नयाँ जोस जाँगरका साथ आज यहाँ यो वृक्षारोपण श्रमदानमा हाजिर हुनुभएको छ। हातमा बेल्चा, हातमा झम्पल, कैँती, खुर्मी, खुर्पा जे भने पनि लिएर सबै महिला पुरुषहरू एक छत भएर हातमा बिरुवा बोकेर यो बेलडाङ्गी 1देखि 0 पोइन्टसम्मको यो वृक्षारोपण अभियानमा उहाँहरू लागिरहनु भएको छ, परिरहनु भएको छ। यो एउटा नौलो सुरुवात हो जुन श्रमदानबाट नै देश बनाउने जुन उहाँहरूले प्रतिबद्धता लिनुभएको छ र यो प्रतिबद्धता अनुसार यहाँ काम पनि भइरहेको छ र यसलाई अति नै सराहनीय र उल्लेखनीय मान्नुपर्छ। ल ल ल ल हेर्नुहोस् आदरणीय दर्शक महानुभावहरू, अहिलेका टिन एजका मसिना बहिनीहरू नयाँ जोससँग साथ उहाँहरू पनि आउनु भएको छ श्रमदानमा होइन। अनि ए
हरियो वन नेपालको धन। ए ल होसियार है।
नेपालको धन, ल यो
हरियो वन नेपालको धन।
धन पनि बोक्नु भएको छ,
हजुर।
मन पनि बोक्नु भएको छ, धन पनि बोक्नु भएको छ, मन पनि बोक्नु भएको छ।
जन पनि बोक्नु भएको छ। ल मन राख्नै मिल्दैन मन त होइन, मन भए जे पनि हुन्छ।
यो वृक्षारोपणको चाहिँ सुरुवात आजदेखि भइसकेको छ हाम्रो दमकमा पनि। अनि हाम्रो दमकका जो चिनजानका दिदी दाजुभाइहरू दिदीबहिनीहरू पनि जोडिनु होला।
हजुर हजुर
साथै हेरिरहनु भएका देश विदेशदेखि हेरिरहनु भएका दाजुभाइहरूले पनि यसो हेरिदिनु होला, सपोर्ट दिनु होला होइन।
हजुर हजुर ए
यति नै, अब केही कुरो त सपोर्ट दिइहालेका छन् पनि।
सब्सक्राइब गरिदिनु होला, अनि
हजुर
सब्सक्राइब गरिदिनु होला, लाइक।
लाइक गरिदिनु होला, सेयर गरिदिनुहोस् होला। उहाँ दाइको के भन्छ पूर्वेली ढुकढुकी मिडिया होइन लाई
पूर्वेली ढुकढुकी
विदेशदेखि आउनु भएको छ भने पनि एक दिनको लागि हाम्रो यो श्रमदानमा जोडिनु होला, हामी खुसी हुनेछौँ।
उहाँले पनि लु यहाँ बिसाउने चौतारी र प्याकिङ बिसाउँ।
ल
प्रत्येक हप्ता उहाँले आएर यहाँ हामीलाई साथ दिइरहनु भएको छ होइन। पूर्वेली ढुकढुकी मिडियाले होइन, उहाँलाई पनि सपोर्ट गरिदिनु होला।
मिडिया सपोर्ट सब्सक्राइब, उहाँको पनि लाइक भ्युज बढेर जाओस् र सधैँ पनि सधैँ प्रत्येक हप्ता आएर हामीलाई यसरी हौसला दिनुहोस्।
ल okay, thank you so much.
भइरहेछ, अब कन्टिन्यू गर्नुहुन्छ।
हजुर हजुर, तपाईँको नाम?
म चन्द्र तावा, शिक्षा मार्ग दमक। ए हजुर, तावा, तावा, लिम्बू तावा।
दमक मर्नुहुन्छ। ए ल लिम्बू तावा, ए ल सेवारो।
हजुर, सेवारो सेवारो।
म पनि लिम्बू नै होइन,
ल ल है त। हजुर हजुर, म
के तावा पर्नुभयो?
ल सेवा कण्ठै होला भयो।
कण्ठाल तपाईँ त कुमारी भाइरल दिदी होइन तपाईँ?
एकदम कुमारी भाइरल, एकदम कुमारी कन्ने हो, दुईजना मात्रै छोराछोरी भएको
कन्ने फेरि राम्रो राम्रो, रमाइलो रमाइलो। यसो गर्दै नयाँ जोस जाँगर एउटा होइन, हँसी मजा गर्दै काम गर्ने हो नि त, एकदम राम्रो, पुरा ड्रेसमै हुनुहुन्छ।
हो नि। हाम्रो भाइ आउनुहुन्छ,
साथ सपोर्ट दिनुहुन्छ।
उहाँ कन्ने हुनुहुन्छ अरे ड्रेस दुईजना।
कन्ने नि दुईजनाको आमा चाहिँ हो।
बोनस हुन्छ यहाँ, रमाइलो हुँदैछ। हाम्रा दिदीबहिनीहरू रमाइलो गर्दै हुनुहुन्छ। यो हल्का आदरणीय दर्शक महानुभावहरू, उहाँको हल्का रमाइलो हो यो,
गर्ने होइन, रमाइलो गर्ने छोराछोरी पाउनु।
किनभने कामको अवसरमा रमाइलो गरेन भने अलिकति थाकेको शरीरमा, थाकेको मनमा अलिकति थकान आउन सक्छ। त्यही भएर उहाँहरू रमाइलो गर्दै हुनुहुन्छ। हाम्रा दिदीबहिनीहरू रमाइलो गर्दै एउटा जनश्रमदानमा सहभागी हुनुभएको छ। अति नै उल्लेखनीय छ यो कुराहरू।